यस्तै बाटोमा हिँड्ने क्रममा आज एउटा दिब्य औषधि देखेँ मैले, जुन औषधि पनि हो र मसलाको रूपमा प्रयोग गर्न सकिन्छ हामीले। यो चाहिँ मैले पनि आफ्नै देशमा भएको तर थाहा नभएको भनिन्छ नि, एउटा मृग को चाहिँ नाभिमा बिना हुन्छ, त्यो बिना जङ्गलभरि बसाउँछ तर बिना कहाँ छ भनेर चाहिँ मृग भौतारिरहन्छ। त्यसै गरी यो हाम्रो देशमा जति पनि पाउँछ, जताततै पाउने चिज हो यो। यसको एकदमै राम्रो औषधीय गुण छ, जुन मान्छेहरूलाई हाम्रो जनसमुदायमा जताततै छ, तर कसैलाई पनि थाहा छैन कि यसको अर्थ के हो। केही थाहा भएका व्यक्तिहरू पनि हुनुहुन्छ तर उहाँहरूले चाहिँ प्रयोग गर्नुहुन्छ, तर हाम्रो नेपालमा चाहिँ त्यति प्रयोग गरेको पाइँदैन। तर विदेशतिर मैले चाहिँ यो चाहिँ बढी मात्रामा मैले यो साउदी ओमनतिर, यो गल्फ कन्ट्रीहरूतिर गइयो, त्यहाँ जाँदा चाहिँ मसलाको रूपमा प्रयोग गरेको पाइयो। यसलाई चाहिँ वास्तवमा भन्ने हो भने नेपालीमा बोके जामुनो भन्छ, यसलाई यो बोके जामुनो भनेर भनिन्छ। योलाई अरब कन्ट्रीतिर चाहिँ र इन्डियाको धेरै भागमा यसलाई चाहिँ के भन्ने गर्दो रहेछ भने कडि पत्ता भन्ने गर्दो रहेछ। यसलाई यो पातहरूलाई धोएर यसलाई चाहिँ तपाईँले मसलाको रूपमा प्रयोग गर्न सक्नुहुन्छ, तपाईँले तरकारीमा राख्न सक्नुहुन्छ मसलाको रूपमा। त्यसै गरी मासुमा पनि यसलाई मांसाहारी खाने साथीहरूले यसलाई मासुको मसलाको रूपमा पनि प्रयोग गर्न सक्नुहुन्छ, मिट मसलाको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। यति दिब्य औषधि छ यसमा। यसले गर्ने कामहरू थुप्रै रहेछ। तपाईँको यो फल हो, मैले अहिले यो फल फलिरहेको बेलामा देखेँ, यहाँ पनि हेर्नुहोस् फल फलिरहेको छ, यो फल हो। मैले यसरी बोट बिरुवाहरू भाँचिरहँदा मलाई पनि कता कता यो गल्ती गरिरहेको छु कि जस्तो पनि लाग्छ, किनकि हुन त मैले एउटा जानकारीका लागि यो बिरुवा टिपेको हुँ, तर टिप्दा पनि यसमा भएको दिब्य औषधिहरू मानिसको पेटभित्र नजाने हुँदा मैले यो त्यत्तिकै फालेँ भने यसले चाहिँ नोक्सान झन् हामीलाई चाहिँ कतै नराम्रो पो गरे कि पापै गऱ्यौँ कि औषधि जनता सामुना यानि कि पब्लिकसम्म नपुगिकन फ्याँक्ने पो हो कि भन्ने मलाई त्यस्तो चाहिँ लागिरहेको कारणले यो टिप्नुमा पनि मलाई आफूलाई दुःख लागिरहेको छ। तर मैले यो देखाउनको लागि, जानकारीको लागि टिपेको हुँ। यो सुगर पीडित जो जति पनि साथीहरू सुगरका रोगीहरू हुनुहुन्छ उहाँहरूले यसलाई चियाको रूपमा, चिया बनाएर ग्रिन टीको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। ग्रिन टीको रूपमा प्रयोग गर्नुभयो भने उहाँको सुगर एकदमै कन्ट्रोल भएर जान्छ। त्यस्तो दिब्य औषधि यसमा छ। यसलाई नेपालीमा बोके जामुनो भनिन्छ र ठाउँ ठाउँमा विदेशतिर, इन्डियातिर यसलाई कडि पत्ताको भनेर भनिँदो रहेछ। कडि पत्ताको रूपमा, मसलाको रूपमा प्रयोग गरिन्छ। मैले यो जानकारी गराउन खोजेको हुँ। बाटा बाटामा हिँड्दै क्रममा यो जानकारी गराउन पाएँ, मलाई एकदम खुसी लागेको छ। यो दिब्य औषधिको बारेमा सबैले जानकारी लिनुहोस् र औषधिको बारेमा जानकारी लिएर आफू पनि प्रयोग गर्नुहोस्, अरूलाई पनि प्रयोग गराउनुहोस्। एकदम राम्रो दिब्य औषधि हो। यसलाई कडि पत्ता भन्छन् कोही र नेपालीमा यसलाई बोके जामुनो भन्छ, किनकि यो जामुनो आकारमा फल फल्छ। यो चाहिँ जामुनो हो। हेर्दाखेरि तपाईँको जुन जामुनको बुट्टा छ, जस्तै जामुनमा जसरी जामुन फल्ने बेलामै यो पनि फल्छ र यसलाई चाहिँ बोके जामुनो भन्ने चलन छ। अत्यधिक मिठो हुन्छ यो। अवश्य खानुहोस्, यसको दाना फ्याँक्नुहोस्, अत्यधिक गुणकारी छ, मिठो छ। यो स्वाद कोही कोहीलाई चाहिँ यसो पतेरो जस्तो गनाउँछ पनि भन्छन्, तर त्यो होइन। यसमा औषधीय दिव्य गुण छ। यो दिव्य गुण औषधि भएको चिज खानुहोस्। हेर्नु त, स्वर्ग जस्तो देश नेपालमा हामीले यसलाई प्रयोग गरेर विदेशमा हामी स्वदेशीले पनि खाने र विदेशमा पनि यसलाई प्रयोग गरेर विदेशमा लगेर समेत बेच्ने हो भने राष्ट्रले ठुलो मात्रामा धन आर्जन गर्न सक्छ। कतिपय युवाहरू हामीहरू विदेशमा श्रम गर्न जान्छौँ, तर हामी आफ्नै देशमा भएको जताततै छ, हेर्नु जङ्गलभरि नै छ, जताततै देख्न सक्नुहुन्छ बोके जामुनाको बुट्टा। यहाँ पुरै बोके जामुनाको बुट्टाहरू छन्। यहीँ पनि हेर्नुहोस्, यतै छ, यतै छ, अलि पर जानुहोस् त्यहीँ छ, जताततै चाहिँ यो रहेको देख्न पाइन्छ। यसलाई हामीले राम्रोसँग विदेशमा बेच्न सक्यौँ भने पनि मलाई लाग्छ केही नभए यो बोके जामुनाको पातले मात्रै एक दिनको लागि देश धान्छ। त्यत्रो क्षमता छ, लगाउनै पर्दैन, जङ्गलमै छ जताततै, तर हामीले चाहिँ प्रयोग गर्न सकिरहेका छैनौँ। यो चाहिँ प्रयोग गऱ्यौँ भने राष्ट्र समेत चल्ने मैले अनुमान गरेको छु। यस्तो राम्रो चिज हो, खान सकिन्छ, एकदम मिठो छ। क्यामराम्यान साथीले पनि खाँदा हुन्छ। यसै गरी यहीँ बिरुवा हेर्नुहोस्, जताततै छ, यहाँ पनि छ। यसको पात हेर्नुहोस् कति राम्रो छ, बास्ना छ, आहा कति मिठो बास्ना छ। यहाँ पनि छ, यत्रो फलसहितको छ, हेर्नुहोस् यहाँ देख्न सक्नुहुन्छ यत्रो फल फलेको छ। यो चाहिँ काँचोमा यस्तो खैरो आकारको हुन्छ, रातो खैरो आकारको हुन्छ, पाक्यो भने यस्तो कालो हुन्छ।
त्यही भएर यसलाई बाेके जामुनो भनेको हो। अब हेर्नुहोस्, यहाँ चाहिँ यहाँ देख्न सक्नुहुन्छ यत्रो ठुलो छ। राष्ट्र चलाउन सक्छ हाम्रो जडीबुटी, देशको जडीबुटीले राष्ट्र चलाउन सक्छ। त्यतिसम्म हामीसँग चाहिँ जङ्गलमा त्यति रहेको जडीबुटीहरू छ। हेर्नुहोस्, एकदम राम्रो मसलामा प्रयोग गर्न सक्ने, मासुमा प्रयोग गर्न सक्ने दिब्य औषधि छ हामीसँग यहाँ भरपुर मात्रामा छ। यसरी देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, ऊ त्यहाँ छ, ती जताततै छ। ऊ उहाँ हेर्नुहोस्, उहाँ छ, वहाँनिर छ। यहीँ हेर्नुहोस्, यता यहाँ हेर्नुहोस् त, यहाँ यति धेरै छ। जताततै ऊ जति पनि त्यो कोथरे रूपमा रहेको बिरुवाहरू हो, सबै बाेके जामुनाको बिरुवा, यानि कि कडि पत्ता हो। तर विदेशतिर लगाउँछन् घरको अगाडि, मैले देखेको छु कतिपय ठाउँमा विदेशमा दिनको 5 पटक, अझ यो गर्मी देशहरूमा त दिनको 5 पटक तपाईँको चाहिँ यसलाई चाहिँ 5 पटकसम्म पानी दिएर लगाउने चलन छ। तर हाम्रो देश यति मलिलो माटो छ, जताततै छ, लगाउनै पर्दैन, जङ्गलमा जताततै छ। मात्र सरकारले प्रयोग गरिदिए पुग्छ, औषधि बनाइदिए मात्रै पुग्छ। देश विदेशमा यसलाई धोएर निर्मलीकरण गरेर, शुद्धिकरण गरेर, निर्मलीकरण गरेर, यसलाई सफाइ गरेर देशमा बेचिदिए मात्रै पुग्छ। किनकि मैले एकपटक विदेशमा गएको बेलामा यसलाई खाएको थिएँ। यो चाहिँ लगभग यति हुँदो हो, यति बराबरको हुँदो हो, यति बराबर मैले ल्याएको हुँदो हो। मैले त्यहाँको साउदीको यो चाहिँ 2 रियलमा किनेको थिएँ, यति 2 रियलमा किनेको थिएँ। 2 रियल भनेको नेपाली 1 रियल, उहाँको 1 रियल बराबर 28 रुपियाँ पर्न जान्छ, 26देखि 28 पर्न जान्छ। यो घरमै हाम्रो जङ्गलमा जताततै पाइने चिजले देश चल्छ। म त के भन्छु भने दिव्य जडीबुटी जुन छ, यही बिरुवाले पनि एक वर्ष एक महिनासम्म के अरे देश चल्न सक्छ। त्यत्रो दिब्य औषधि हामीसँग छ, मात्रै यहाँ भएकोलाई विदेश बेचे मात्रै पुग्छ। यो त मैले एउटा भर्खर एउटा सानो जानकारी मात्रै गराएको हुँ। हामीसँग थुप्रै दिब्य औषधिहरू छन्, थुप्रै दिब्य औषधि छन्, जहाँ तहीँ छन्।